मुबारक मोर पिता, पुत्र र पवित्र आत्माको नाउँमा। आज हामी यस एपिसोडमा पवित्र क्रुसको गौरवको पर्वको बारेमा स्पष्ट हुनेछौँ। पवित्र क्रुसको गौरवको पर्व प्रभु येशू ख्रिस्टलाई क्रुसमा टाँग्नका निम्ति प्रयोग भएको साँचो क्रुस पुनः पत्ता लगाएको घटनाको स्मरण गर्ने पर्व हो। सुरुको शताब्दीमा येशूको क्रुसलाई गौरवको वस्तु ठानिएन। रोमी शासकले येशूलाई क्रुसमा मृत्युदण्ड दिए। त्यस बेला क्रुस घोर अपराधीहरूलाई मृत्युदण्ड दिने एउटा साधन थियो। यसर्थ क्रुस भन्ने बित्तिकै यसले अत्याचार, सतावट, दुःख कष्ट, पीडा र मृत्युलाई जनाउँथ्यो। तर आज येशूको क्रुस क्रिस्चियन विश्वासीहरूका लागि विजय र उद्धारको चिन्ह भएको छ। क्रुस साँच्चै नै हाम्रो लागि गौरवको कुरा हो। यसर्थ चर्चले पवित्र क्रुसको गौरवको पर्व मनाउने गर्दछ। यो पर्व हरेक वर्ष सेप्टेम्बर 14 तारिखमा मनाउने गरिन्छ। यस पर्वलाई अन्य चर्चमा क्रुसको विजयको पर्व वा पवित्र क्रुसको दिनको रूपमा पनि जानिन्छ। पवित्र क्रुसको गौरवको पर्वले तीनवटा ऐतिहासिक घटनालाई याद गराउँछ। पहिलो कुरा, रोमी सम्राट कन्स्टान्टिनकी आमा सन्त हेलेनाद्वारा चौथो शताब्दीमा येशूको साँचो क्रुस पत्ता लगाएको कुरालाई यसले याद गराउँछ। दोस्रो कुरा, पवित्र सेपल्चर अर्थात् येशूको चिहान र कलवरी डाँडामा कन्स्टान्टिनले दुईवटा चर्च बनाएर अर्पण गरेको कुरालाई यसले याद गराउँदछ। तेस्रो कुरा, बाइजान्टिनका सम्राट हिराक्लियस द्वितीयले यरूशलेममा साँचो क्रुसको पुनर्स्थापना गरेको कुरालाई यसले याद गराउँदछ। क्रिस्चियन परम्पराले भनेअनुसार रोमी सम्राट कन्स्टान्टिनकी आमा सन्त हेलेनाले इस्वी सम्वत 326मा प्रभु येशू ख्रिस्टको चिहानको खोजी गर्नका लागि यरूशलेमको यात्रा गर्ने ईश्वरीय प्रेरणा पाइन्। यरूशलेमका क्रिस्चियनहरूका मौखिक परम्परालाई आधार मानेर तिनले आफ्नो खोज सुरु गरे। सेपल्चर वा येशूको चिहान र त्यसको नजिकै येशूको साँचो क्रुसलाई जमिन मुनि गाडिएको ठाउँ, ती दुवै ठाउँ पत्ता लगाउन तिनले खोज कार्यको नेतृत्व गरे र यसरी तिनले येशूको साँचो क्रुस पत्ता लगाए। इस्वी सम्वत 326मा सन्त हेलेनाले येशूको साँचो क्रुस पत्ता लगाएको समयभन्दा पहिलेको समयको पृष्ठभूमि कस्तो थियो त? पहिलो शताब्दीमा येशू ख्रिस्टको मृत्युपछि उहाँलाई क्रुसमा टाँगेको ठाउँ र उहाँलाई चिहानमा राखेको ठाउँ, यी दुवै ठाउँलाई नष्ट पार्न र क्रिस्चियनहरूको अस्तित्व यरूशलेमबाट र सारा पृथ्वीबाट मेटाउन रोमीहरू र यहुदीहरू दुवै मिलेर धेरै कोसिस गरे। रोमीहरूले यरूशलेममा आफ्नो प्रभुत्व जमाए। इस्वी सम्वत 70मा रोमीहरूले यरूशलेमको यहुदी मन्दिरलाई नष्ट पारिदिए। यरूशलेममा रोमी अन्य जाति बसोबास गरे र त्यहाँ तिनीहरूका संख्या बढ्दै गयो। तिनीहरूले यरूशलेमको पुनर्निर्माण गरे। तिनीहरूले यरूशलेममा इस्वी सम्वत 135मा रोमी अन्य जाति भेनस देवताको एउटा मन्दिर पनि बनाए। तर वास्तवमा त्यो मन्दिर बनाएको ठाउँ येशूको चिहान थियो। येशूलाई मारिएको क्रुस र उहाँसँगै क्रुसमा टाँगिएका दुईजना चोरका दुईवटा क्रुस गरी ती तीनवटा क्रुस त्यो भेनस देवताको मन्दिरको जगको जमिन मुनि गाडिएको अवस्थामा थियो। तर त्यो कुरा त्यो मन्दिर बनाउने रोमीहरूलाई थाहा भएन। यसरी ती क्रुस जमिन मुनि गाडिएकै अवस्थामा रहेका थिए। क्रिस्चियन परम्पराले भनेअनुसार चौथो शताब्दीको सुरुमा अर्थात् इस्वी सम्वत 326मा सन्त हेलेनाले उक्त ठाउँको उत्खनन गरिन् र त्यो मन्दिरको जग मुनि दबेर रहेका क्रुसहरू खनेर बाहिर निकालिन्। केही वर्षपछि सन्त हेलेनाका छोरा सम्राट कन्स्टान्टिनले ख्रिस्ट क्रुसमा टाँगिनु भएको कलवरी डाँडामा पवित्र चर्च निर्माण गरे। साथै तिनले पवित्र सेपल्चरमा पनि चर्च निर्माण गरे। अनि उनले बनाएको चर्चमा येशूको साँचो क्रुस राखेर इस्वी सम्वत 335 को सेप्टेम्बर 14 तारिखमा चर्च अर्पण गरे। यसरी येशूको क्रुस पुनः पत्ता लगाएर चर्चमा राखेको गौरवमय ऐतिहासिक दिनलाई स्मरण गर्न पवित्र चर्चले पवित्र क्रुसको गौरवको पर्व मनाउन सुरु गरेको। यो पर्व किन महत्त्वपूर्ण छ? यो पर्वले पवित्र सेपल्चर र येशूको साँचो क्रुस पुनः पत्ता लागेको कुराको स्मरण उत्सव मनाउँछ। यो संसारको शक्तिमाथि क्रुसको विजय र क्रुसद्वारा यस संसारको बुद्धिमाथि परमेश्वरको बुद्धिको विजयको पूर्ण महत्त्वको उत्सव हो। यो पर्व गुड फ्राइडेसँग मिल्दोजुल्दो छ, जुन दिन परमेश्वरका पुत्र येशू ख्रिस्ट क्रुसमा मर्नुभयो र यसरी उहाँले मृत्युलाई नष्ट पार्नुभयो। यसरी सुरुका दिनमा क्रुस बर्बरतापूर्ण अत्याचारको साधन थियो। त्यसलाई परमेश्वरले ईश्वरीय जीवनको रूपमा परिवर्तन गरिदिनुभयो र त्यसले मानव जातिमा आशा ल्यायो। यही कुरालाई हामी यो पर्वको अवधिमा स्मरण गर्दछौँ। पवित्र क्रुसको गौरवको पर्व कसरी मनाइन्छ? सेप्टेम्बर 14 तारिक चर्चका सबै विश्वासी प्रियजनका लागि उपवासको दिन हो। तर यसको अघिल्लो दिन र यसपछिका 8 दिनसम्म पनि यो पर्व मनाउने गरिन्छ। यस पर्वमा निम्न कुरा गरिन्छ। पहिलो कुरा, क्रुसलाई माथि उठाउने। जब चौथो शताब्दीमा सन्त हेलेनाले साँचो क्रुस पत्ता लगाइन्, तब यरूशलेमका महाधर्माध्यक्ष मकारियसले सबै मानिसले देख्ने गरी त्यो क्रुसलाई माथि उचाले। ती मानिस यो आश्चर्यपूर्ण वस्तु हेर्नका लागि भेला भएका थिए। तिनीहरूले यसो भनेर प्रत्युत्तर जनाए, हे प्रभु दया गर्नुहोस्। अर्थोडक्स चर्चहरूमा यो पर्वको समयमा क्रुसलाई याजकले वेदीबाट बाहिर निकाल्छन् र दुवै हातले उचालेर सबैलाई देखाउँछन् अनि विश्वासी मानिसहरूले प्रार्थनासहित यसो भनेर प्रत्युत्तर जनाउँछन्, हे प्रभु दया गर्नुहोस्। दोस्रो कुरा, तुलसीको पात प्रयोग गर्ने। क्रिस्चियन परम्पराले बताउँदछ, फुल फुलेका तुलसीका बोटहरूका मुनि सन्त हेलेनाले साँचो क्रुस पत्ता लगाइन् अनि तिनले तुलसीका बोटलाई बासिलिको अर्थात् राजाको भन्ने नाउँ दिइन्। यसर्थ यो पर्वको समयमा चर्चभित्र प्लेटमा तुलसीका पातहरू राखिन्छ र आइकन वरिपरि र क्रुसको नजिक तुलसीका पातहरू राखिन्छ अनि विश्वासीहरूका हातमा पनि तुलसीका पात दिने गरिन्छ। तेस्रो कुरा, पवित्र धर्मशास्त्र वाचन गर्ने। पुरानो करारबाट प्रस्थान 15:22 देखि 16:1 खण्ड वाचन गर्ने, जहाँ माराको तितो पानी कसरी मिठो र जीवन दिने पानी बन्यो भन्ने कुरा लेखिएको छ। त्यो पानीमा एउटा काठको टुक्रा फालिदिनका लागि परमेश्वरले मोसालाई मार्गदर्शन गर्नुभयो। पश्चिमका चर्चहरूमा हुने लिटर्जीय वाचनले यसलाई गन्ती 21मा उल्लेखित मोसाको काँसाको सर्पसँग पनि तुलना गर्दछ। त्यो सर्प एउटा खामोमा झुन्डाइएको थियो र त्यसलाई हेरेर मानिसहरू आफ्ना बिरामीबाट निको भएका थिए। यस पर्वमा गरिने सुसमाचार वाचनले सारा संसारको उद्धारका लागि प्रभु येशू ख्रिस्टले कसरी आफ्नो क्रुस उठाउन तयार हुनुभयो भन्ने कुरा उल्लेख गर्दछ। चौथो कुरा, क्रुसको आदर र सम्मान गर्ने। यो पर्वको समयमा 8 दिनसम्म क्रुसलाई चर्चको पवित्र स्थानको बीच भागमा राख्ने गरिन्छ अनि विश्वासयोग्य मानिसहरू चर्चमा प्रवेश गर्दा र चर्चबाट प्रस्थान गर्दा त्यस क्रुसप्रति सम्मान प्रकट गर्दछन्, त्यसको सामु घुँडा टेक्छन् र त्यसलाई चुम्बन गर्छन्। पर्वको अन्तिम दिनमा याजक र डिकनले क्रुसलाई धूप दिन्छन् अनि त्यो क्रुसलाई अन्तिमपल्ट सम्मान गरिन्छ र त्यस क्रुसलाई होसियारीपूर्वक फेरि वेदीमाथि लगेर राखिन्छ। के हामीले यसरी क्रुसको आदर गर्नु भनेको क्रुसको पूजा र आराधना गरेको हो त? कदापि होइन। क्रिस्चियनहरूले क्रुस वा आइकनको आदर र सम्मान गरेको कुरा चर्च बाहिरका मानिसहरूले हेर्दा पूजा गरेको जस्तो लाग्न सक्छ। यहाँ यो कुरा स्पष्ट हुनुपर्छ, आदर र सम्मान भन्नाले पूजा आराधना भन्ने कदापि हुँदैन। नाइसियामा इस्वी सम्वत 787 आयोजना गरिएको विश्वव्यापी चर्च परिषद भेलाले परमेश्वरको मात्र आराधना गर्नुपर्छ भनेर स्पष्ट पारेको छ। क्रुस वा आइकनको आदर गर्नाले ती कुराले प्रतिनिधित्व गरेको कुरालाई स्मरण गरेको भन्ने बुझ्नुपर्छ। येशूको क्रुसलाई आदर गर्ने भन्नाले परमेश्वरको मृत्यु र मानव जातिको उद्धारलाई निरन्तर स्मरण गर्ने कुरा हो।
हामीले क्रुसको गौरवको पर्व किन मनाउने? पहिलो कुरा, क्रुस हाम्रो विश्वासको प्रमुख चिन्ह हो भनेर स्मरण गर्नका लागि। आज क्रुस क्रिस्चियन विश्वासको सार्वभौम चिन्ह हो। यसलाई सुन्दर वस्तुको रूपमा हेर्ने, मानिसहरूका शोभायात्राको गतिविधिमा बोकेर अघि अघि हिँड्ने र गहनाको रूपमा गलामा लगाउने गर्छन्। तर सुरुका क्रिस्चियनका लागि क्रुस यस्तो कुरा थिएन। यो एउटा शरम र सङ्कोचको चिनो थियो। सन्त पावलले समेत गलाती 3:13 यसलाई श्रापको चिनो भनेका छन्। तर आज ख्रिस्टको क्रुस हाम्रा लागि जीवनको रुख भएको छ। पहिलो कोरिन्थी 1:18 सन्त पावलले फेरि पनि कोरिन्थको चर्चलाई यसो भनेका छन्, नष्ट भइरहेकाहरूका निम्ति क्रुसको सन्देश मूर्खता हो, तर हामी उद्धार पाइरहेकाहरूका निम्ति परमेश्वरको शक्ति हो। यसैले यो हाम्रो विश्वासको मुख्य चिनो हो र हामी परमेश्वरका छोराछोरी हौँ भनेर सङ्केत गर्न समेत हामी आफैमाथि क्रुसको चिन्ह बनाउँदछौँ। येशूको क्रुस साँच्चै जीवनको रुख हो। दोस्रो, क्रुस उठाउने कुरा हाम्रो बोलावट स्मरण गर्ने चिनो हो। येशूको क्रुस आदर गर्ने वस्तु मात्र होइन। सुसमाचारका पुस्तकहरूमा हाम्रा प्रभु येशू ख्रिस्टले हामीलाई धेरैपल्ट क्रुस उठाउने कुरा भन्नुभएको छ। यसको महत्त्वलाई जोड दिन मत्ती 10:8 उहाँले यसो भन्नुभयो, जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन। क्रुस उठाउने भन्नुको अर्थ के हो? यसको अर्थ हामीले हाम्रा प्रभु येशू ख्रिस्टको खातिर दुःख भोग्ने र मृत्यु सहने कुरा हो। हाम्रो क्रिस्चियन जीवनमा आइपर्ने सतावट र परीक्षामा हामी सहनशील हुनुपर्छ। कठिनाइहरू स्वीकार गर्न हामीलाई बोलावट भएको र यसरी हामी बदलिन र हरेक दिन झन् धेरै उहाँको स्वरूपमा परिवर्तन हुँदै जान सकौँ। हाम्रो क्रिस्चियन जीवनका क्रुसहरू, हाम्रो अप्ठ्यारो खालका आफन्तहरू, हामीले हाम्रो कार्यक्षेत्रमा सामना गर्ने दबावपूर्ण परिस्थितिहरू, हामीले घरमा सामना गर्ने तनावहरू आदि हुन सक्छन्। तर यस्ता सबै कुरा हामीले धैर्यपूर्वक सहनै पर्छ र प्रभु येशूले झैँ त्यस्ता सबै परिस्थितिमा प्रेम, दया, अनुग्रह र क्षमा देखाउनै पर्छ। यसर्थ यो समयमा क्रुसको गौरवको पर्वको उत्सव मनाउँदा हामीले आफ्ना सतावट, दुःख, कष्ट, पीडा, यातना आदिका क्रुसलाई हामीले प्रार्थना गरेर आनन्द साथ बोक्ने गर्नुपर्छ। संसार र त्यहाँका मानवहरूले क्रुसलाई घृणाको चिन्हको रूपमा विचार गर्लान्, तर स्वर्गमा र विश्वासयोग्य मानवहरूका बीचमा भने यो सर्वोच्च महिमाको वस्तु हो। जस्तै गरिबी पनि त घृणित कुरा हो, तर यसमा हामीले त गरिबीमा गर्व गर्न सिकेका छौँ। अनि संसारका मानवहरूले तुच्छ ठानेको यो क्रुस तिनीहरूका लागि गिल्लाको विषय हो, तर यसैद्वारा हामी हर्षित र खुसी हुन्छौँ। यसर्थ क्रुसमा हामी गर्व गर्छौँ। प्रेरित सन्त पावलले म घमण्ड गर्दिन र म घमण्ड गर्ने छैन भनेका छैनन्, तर तिनले यसो भनेका छन्, क्रुस बाहेक अरू कुनै पनि कुरामाथि घमण्ड गर्ने कुरा मदेखि दूर रहोस्। यसरी सन्त पावलले क्रुसद्वारा नै सफलता प्राप्त गर्न परमेश्वरसँग प्रार्थना गरेका कुरा स्पष्ट हुन्छ। त्यसकारण जब हामीले यस पर्वको समयमा क्रुस उठाउँछौँ तब हामी प्रार्थनापूर्वक आनन्दित हुँदै आफ्ना क्रुसहरू बोकौँ र हाम्रा प्रभु र उद्धारकर्तालाई स्मरण गरौँ, जसले उहाँको सामु राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। पवित्र त्रिएक परमेश्वरको आशिष र शान्ति तपाईको जीवनमा रहिरहोस्।